नमस्ते, आजको यो विश्लेषणमा हामी एउटा निकै चाखलाग्दो विषयमा कुरा गर्दैछौँ। त्यो हो हाम्रो खुट्टा मुनि रहेको यो जमिन कसरी र किन अचानक यसरी काँप्न थाल्छ। हो, त्यही प्रश्न, आखिर के चिजले हो त हाम्रो यो ठोस स्थिर जस्तो लाग्ने जमिनलाई यति बेला अचानक र यति शक्तिशाली तरिकाले हल्लाइदिन्छ? आउनुहोस्, यही प्रश्नबाट सुरु गरौँ र भूकम्प पछाडिका ती अदृश्य शक्तिहरूलाई बुझ्ने प्रयास गरौँ। ल, सुरु गरौँ पहिलो खण्डबाट, एक हिंसात्मक अचानक कम्पन। सबैभन्दा पहिले त भूकम्प भनेको वास्तवमा के हो, यसको परिभाषाबाटै कुरालाई अगाडि बढाउँ है त। एकदमै सरल शब्दमा भन्नुपर्दा भूकम्प भनेको पृथ्वीको भित्री भागबाट अचानक निस्कने एउटा शक्तिशाली ऊर्जाको झोक्का हो। जब यो ऊर्जा निस्कन्छ, यसले तरङ्गहरू पैदा गर्छ र त्यही तरङ्गले गर्दा नै पृथ्वीको सतह हल्लिन्छ। यो एकैछिनमा हुने तर एकदमै शक्तिशाली घटना हो। तर यहाँ एउटा ठूलो प्रश्न उठ्छ, यो ऊर्जा आखिर आउँछ चाहिँ कहाँबाट? यसको जवाफ पृथ्वीको सतहमा होइन, त्यो त धेरै धेरै तल लुकेको छ, जहाँ हाम्रो ग्रह एक सेकेन्ड पनि शान्त भएर बस्दैन। हामीले सोचे जस्तो पृथ्वीको सतह एउटै सिङ्गो ठोस टुक्रा छैन। यो त एउटा ठूलो जिग्स पजल जस्तै हो, जुन लगभग 20वटा विशाल चट्टानका टुक्राहरू मिलेर बनेको छ र यिनै टुक्राहरूलाई हामी भन्छौँ टेक्टोनिक प्लेटहरू। हाम्रा महादेश, महासागर सबै यिनै प्लेटहरूमाथि टिकेका छन्। अनि यी प्लेटहरू स्थिर छैनन्। अलिकति कल्पना गर्नुहोस् त, यिनीहरू हरेक वर्ष 1 देखि 10 सेन्टिमिटरको गतिमा लगातार हिँडिरहेका छन्, एकअर्कालाई धकेलिरहेका छन्। यो गति सुन्दा त हाम्रो नङ बढे जस्तै सुस्त लाग्ला होइन? तर सोच्नुहोस्, यही सुस्त गतिले लाखौं वर्षसम्म चट्टानहरूमा कति ठूलो, कति विशाल तनाव जम्मा गरिरहेको होला। पृथ्वीको बनोटलाई अझै नजिकबाट हेरौँ है। हामी जुन तहमा बस्छौँ त्यसलाई क्रस्ट भनिन्छ। यो पृथ्वीको सबैभन्दा बाहिरी र सबैभन्दा पातलो तह हो, ठ्याक्कै स्याउको बोक्रा जस्तै। यसको मोटाई जम्माजम्मी 0 देखि 70 किलोमिटर मात्रै हुन्छ। अब त्यो क्रस्टको ठिक तल छ म्यान्टल। यो तातो अर्धतरल चट्टानको एउटा एकदमै ठूलो तह हो, जुन लगभग 2900 किलोमिटर मोटो छ। टेक्टोनिक प्लेटहरू हो, तिनै पजलका टुक्राहरू यही अर्धतरल म्यान्टलमाथि तैरिरहेका हुन्छन् र यही कारणले गर्दा नै ती चल्न सक्छन्। यो म्यान्टल कति विशाल छ भनेर अन्दाज लगाउनुहोस्। पृथ्वीको कुल आयतनको, मतलब भल्युमको 84% हिस्सा त यही म्यान्टलले मात्रै ओगटेको छ। यसले के देखाउँछ भने हाम्रो ग्रहको भित्री भागमा कति ठूलो हलचल भइरहेको छ। र सबैभन्दा भित्र पृथ्वीको केन्द्रमा छ कोर। यसका पनि दुई भाग छन्। बाहिरी कोर तरल अवस्थामा छ भने भित्री कोर चाहिँ एउटा ठोस फलामको डल्लो हो, जहाँको तापक्रम 5500 डिग्री सेल्सियससम्म पुग्छ। भन्नुपर्दा यही कोर नै पृथ्वीको शक्तिशाली इन्जिन हो। ल, अहिलेसम्म हामीले भूकम्प किन जान्छ भन्ने त थाहा पायौँ। अब यो कसरी हुन्छ, मतलब भूकम्प जाँदाको घटनाक्रमलाई अलि नजिकबाट निहालौँ। हरेक भूकम्प पृथ्वीको गहिराईमा रहेको एउटा निश्चित बिन्दुबाट सुरु हुन्छ, जहाँ चट्टानले तनाव थेग्न नसकेर पहिलो पटक टुक्रिन्छ र ऊर्जा बाहिर निस्कन्छ। हो, त्यही बिन्दुलाई हाइपोसेन्टर भनिन्छ। अनि त्यही हाइपोसेन्टरको ठिक माथि पृथ्वीको सतहमा रहेको बिन्दुलाई भनिन्छ इपिसेन्टर। हामीले समाचारमा भूकम्पको केन्द्रबिन्दु फलानु ठाउँमा भनेर सुन्ने ठाउँ भनेको यही हो, जहाँ कम्पन सबैभन्दा शक्तिशाली महसुस हुन्छ। भूकम्प भनेको एकपछि अर्को हुने घटनाहरूको एउटा श्रृङ्खला हो। हेर्नुहोस् है, पहिलो चरणमा चलिरहेका प्लेटहरूबीच तनाव बिस्तारै बढ्दै जान्छ। दोस्रो चरणमा हाइपोसेन्टरमा चट्टानले त्यो तनाव थेग्न सक्दैन र क्र्याक, अचानक टुक्रिन्छ। यसले जम्मा भएको सबै ऊर्जा एकैचोटि छोड्छ। त्यसपछि प्राइमरी वेभ्स अर्थात् पी वेभ्स एकदमै तीव्र गतिमा सबै दिशामा फैलिन्छन्। त्यसको लगत्तै पछि आउँछन् सेकेन्डरी वेभ्स, एस वेभ्स, जसले जमिनमा वास्तविक कम्पन पैदा गर्छ। र अन्तमा यी भित्री तरङ्गहरू सतहमा आइपुग्छन् र सबैभन्दा धेरै विनाश पर्ने सर्फेस वेभ्स बन्छन्। भूकम्पका मुख्य दुई आन्तरिक तरङ्गहरू छन्, पी वेभ्स र एस वेभ्स। पी वेभ्स सबभन्दा छिटो हुन्छन्, यति छिटो कि यिनीहरू ठोस र तरल दुवैबाटै यात्रा गर्न सक्छन्। एस वेभ्स चाहिँ अलि ढिलो हुन्छन् र यिनीहरू ठोस वस्तुबाट मात्रै यात्रा गर्न सक्छन्। यिनीहरूको चाल पनि फरक फरक हुन्छ र त्यही भएर नै हामीले भूकम्प जाँदा विभिन्न किसिमका झट्काहरू महसुस गर्छौं।
ओके, भूकम्प कसरी आउँछ भन्ने त बुझियो, तर यति ठूलो, यति विशाल शक्तिलाई वैज्ञानिकहरूले नाप्छन् कसरी त? हो, यसको जवाफ हो रिक्टर स्केल। यहाँ एउटा कुरा ध्यान दिनुपर्छ है, रिक्टर स्केलले जमिन कति हल्लियो भनेर मात्र नाप्दैन, बरु भूकम्पले कति ऊर्जा निकाल्यो भन्ने कुरालाई नाप्छ। र यो साधारण 1, 2, 3 जस्तो स्केल होइन। म्याग्निच्युडमा हरेक एक अङ्क बढ्नुको मतलब कम्पन 10 गुणाले बढ्नु हो, अनि निस्कने ऊर्जा चाहिँ झन्डै 32 गुणाले बढी हुन्छ। अब सोच्नुहोस् त, 5 र 6 म्याग्निच्युडको भूकम्प बीच शक्तिमा कति ठूलो फरक हुँदो रहेछ। अब रिक्टर स्केलका अङ्कहरूलाई वास्तविक संसारमा कस्तो असर पर्छ त्यससँग जोडौँ। 4.9 म्याग्निच्युडसम्मको भूकम्पलाई सामान्यतया हल्का मानिन्छ, जुन खासै महसुस पनि नहुन सक्छ। तर 5देखि 6.9 म्याग्निच्युडको भूकम्पलाई शक्तिशाली मानिन्छ र यसले घरहरूमा क्षति पुर्याउन सक्छ। र जब भूकम्प 7 म्याग्निच्युडभन्दा माथि जान्छ, त्यसले त एकदमै ठूलो क्षेत्रमा गम्भीर विनाश निम्त्याउन सक्छ। अहिलेसम्म रेकर्ड गरिएको सबैभन्दा शक्तिशाली भूकम्प 9.5 म्याग्निच्युडको थियो। यो सन् 1960मा दक्षिणी चिलीको भाल्दिभिया भन्ने ठाउँमा गएको थियो। यो एउटा सङ्ख्याले मात्रै पनि पृथ्वीले कतिसम्मको विनाशकारी शक्ति निकाल्न सक्छ भन्ने देखाउँछ। र यी सङ्ख्याहरू पछाडि मानवीय क्षतिको दुखद कथा लुकेको हुन्छ। जस्तै सन् 2011मा जापानको तोहोकु क्षेत्रमा गएको 9.9 म्याग्निच्युडको भूकम्प र त्यसपछिको सुनामीले लगभग 16,000 मानिसको ज्यान लियो। यस्ता घटनाले हामीलाई भूकम्पको शक्ति र त्यसको परिणामबारे साँच्चै गम्भीर बनाउँछ। अब प्रश्न उठ्छ, यस्तो विनाशकारी घटनालाई के हामी पहिले नै थाहा पाउन सक्छौँ त? यो हाम्रो अन्तिम खण्डमा हामी भूकम्पको भविष्यवाणीमा भएका चुनौतीहरू र नयाँ प्रगतिहरूबारे कुरा गर्नेछौँ। सत्य के हो भने अहिलेसम्म भूकम्प कहिले र ठ्याक्कै कहाँ जान्छ भनेर भविष्यवाणी गर्न लगभग असम्भव नै छ। तर वैज्ञानिकहरूले आशा मारेका छैनन् र नयाँ नयाँ प्रविधिहरूले केही आशा जगाएका छन्। जस्तै हामी सबैले बोक्ने स्मार्टफोनको सेन्सरबाट डाटा जम्मा गरेर भूकम्पीय तरङ्गहरू सुरु हुन साथ पत्ता लगाउने प्रयास भइरहेको छ। नासाको क्वेक्सिम जस्तो सफ्टवेयरले पृथ्वीको सतहमा कहाँ कहाँ तनाव बढिरहेको छ भनेर मोडेल बनाइरहेको छ। र अर्को एउटा चाखलाग्दो अनुसन्धान केमा भइरहेको छ भने भूकम्प जानुभन्दा 7 दिन अघिदेखि नै जमिनको दरारबाट निस्कने रेडियोधर्मी ग्यासहरू पत्ता लगाउने। टेक्टोनिक प्लेटहरू त निरन्तर चलिरहेकै छन्, त्यसैले भूकम्प जानु एउटा प्राकृतिक प्रक्रिया हो। अब प्रश्न यो होइन कि अर्को ठूलो भूकम्प जान्छ कि जाँदैन, प्रश्न त यो हो कि त्यो कहिले र कहाँ जान्छ। यो प्रश्नले हामीलाई हाम्रो यो गतिशील ग्रह र यससँगै सुरक्षित रूपमा बाँच्नका लागि तयारीको महत्त्वबारे सधैँ सोच्न बाध्य बनाइरहन्छ।